म अलिक ठुलो स्वरले बोल्दिनँ अरे साथीहरू, मेरो भ्लग अल्छी लाग्दो हुन्छ अरे। अब चाहिँ म बोलेको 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 गर्छु साथीहरू। यहाँ एक्सर्साइज हुँदैछ है साथीहरू।
भन्छ नि छातीमा।
कस्तो ह्यान्डसम देखिनु भएको कान्छा तपाईँ त। बुवालाई पनि स्वागत छ है मेरो भिडियोमा।
नमस्कार, नमस्कार।
दिनु यता दिनु, thank you. म छानेर खानु। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ फेरि कति कति समयपछि भिडियो लिएर आउँदैछु। अस्ति नै म त यहाँ घर आइसकेको अनि निकै दिन भइसक्यो। आज अस्ति बुधबार आएको, आज आइतबार भइसक्यो। अनि यतातिर हाम्रोतिर चाहिँ पुरै पानी परेको परेकै, लाइन गएको गएकै, लाइन थिएन नि त। अनि त्यही भएर अनि आज चाहिँ अलिक घाम लाग्दैछ यतातिर। अनि पुरै दिन खुलिरहेको छ साथीहरू, अनि घाम लाग्दैछ आज चाहिँ। र अलिक लाइन
यो मेरो यो यस्तो गरेर सबै यो फोहोरहरू छ नि, योहरू चाहिँ सबै मेरो उ गरिदेऊ त, धोइदेऊ त।
यहाँ आउनु त मेरो भ्लगमा।
होस्।
हाम्रोतिरको मौसम चाहिँ साथीहरू हेर्नु सक्नुहुन्छ यस्तो छ है। अब मासतिरबाट चाहिँ कुहिरोले ढाकिसक्यो। अनि अब कुहिरो आउँदैछ, अब पानी आउँछ जस्तो छ आज पनि बेलैमा साथीहरू। हिजो चाहिँ आम्मामा पानी परेर बिहानदेखिको पानी परेकै परेकै। अब गाउँघरतिर त यस्तै हो नि त, अलिअलि पानी पऱ्यो गाडाङ गुडुङ गऱ्यो भने त लाइनै दिँदै दिँदैन साथीहरू। अनि त्यही भएर के गर्नु, बिजोग भएको थियो हाम्रो, अन्धकार थियो अन्धकार जीवन। अनि यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु त फुल यो कति मजाले फुलेको रहेछ भनेर तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। अनि यो चाहिँ कान्छाको ज्याकेट यहाँ अलिअलि फोहोर लागेको रहेछ नि, धोइदिनु पर्ने रहेछ। हाम्रो आलुका, आलुका टुकी, ओ हाम्रो आलुका चाहिँ साथीहरू यहाँनिर छ। आऊ यता आऊ आऊ, ऊ चाहिँ काम छ, ऊ चाहिँ काम छ नि, काम छ नि नि। उसको नाम चाहिँ आलुका हो, परीले राखिदिनु भएको नि। कस्तो यस्तो साथीहरू, जाऊ लु मम्मीसँग। ऊ यस्तो कुकुरहरू चाहिँ एउटा मात्रै ब्यायो भने चाहिँ मान्छे पहिलेको जन्ममा मान्छे कि के हुन्छ अरे नि त। अनि अस्ति नै चाहिँ ठ्याक्कै म जाने दिनै बिहायो क्या राति। म चाहिँ उता धरान जानु आँटेको थिएँ, ठ्याक्कै त्यही राति बिहायो। ठ्याक्कै हामी सुतेको यतानिर बिहाएको थियो, मान्छे जस्तै रुन्छ हौ साथीहरू। म त छक्कै परिगएँ। ओ माकुरी पर्खी है त तँलाई। भात चाहिँ नखाएर खानु कता कता गएको थियो, यहाँको सबै खाएछ। पर छ माकुरी चाहिँ साथीहरू। अब एकैछिनपछि म तपाईँहरूसँग फेरि भेट्छु है त। यो चाहिँ हुनुहुन्छ कान्छा। कान्छा, मेरो भ्लगमा स्वागत छ तपाईँलाई। नै बाई बाई आलोका, बाई बाई। अनि के गर्छ नि अब साथीहरू। अनि हामी चाहिँ अहिले चाहिँ उता जानु लागेको क्या, केरा काट्नुलाई, चारोको लागि। वन केरा छ अरे पर, अनि त्यही भएर बच्चा ल अनि जानु लागेको साथीहरू। के गर्नु, यो हो कान्छा हामी बोक्नुपर्ने। खतरा भ्यू देखिरहेछ साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो ऊ बरन्डा बनाउन आँटेको हो, अनि त्यही भएर हिजो कान्छाहरू पानीमा भिजी भिजी। साथीहरू, अब हामी चाहिँ लाग्यो। कान्छा, अस्ति गोगन भएकोतिर हो त्यो।
अब फेरि
ए उहु। अनि साथीहरू, अहिलेको चाहिँ कता हिँड्नुभएको बुवा?
चक्लेट छ त?
छ।
यो साह्रै लामो नि, यत्रो नि हुन्छ।
हुन्छ त नि।
ठिकैको।
बुवालाई पनि स्वागत छ है मेरो भिडियोमा।
नमस्कार, नमस्कार।
अनेक नगर नै बिचरा।
हिँड्नु हिँड्नु बुवा हिँड्नु। हिँड्नु हिँड्नु बुवा हिँड्नु। उता उता जानुहुन्छ तपाईँ? यहाँ राखिदिइराख्छु ल।
हुन्छ, राखिराख्नु।
यो फलेकमा है बुवा, यो फलेकमा।
होइन, माथि कुकुरले।
ए, यहीँ माथि।
कुकुरले फेरि बाहिर सिकाउनु।
साथीहरू। अनि अब चैत वैशाखमा त गुराँस फुल्छ नि त, अनि गुराँस हेर्नु न यहाँ माथि फुलिरहेको छ। कान्छाले चाहिँ मलाई छोडेर गइसक्नु भइसकेको छ। साथीहरू यहाँनिर चाहिँ गोगुनको बोट छ, तर अस्तिको पालो आउँदाखेरि त गोगुन खानै पाएको थिएन। यो पालि त पाकेको छ कि छैन है। ओह गल्यो आमामा, हेर्नु त गोगुन कति साह्रो छ। अस्ति मलाई सन्जीले टिपेर लगिदिएको थियो। यो तर ठुलो खालको गोगुन हो क्या, हेर्दाखेरि चाहिँ यत्रो ठुलो ठुलो देखिन्छ, पाकेको चाहिँ हुँदैन। यो चाहिँ पाकेको रहेछ धन्न। यो पाक्नु चाहिँ कहिले पाक्छ के कान्छा? पर प्रभु काकाहरूकोमा पनि होला हौ,
यो 12 मासे हो क्या,
बाह्रमासे हो।
जहिले पनि पाक्छ।
हेर्नु छैन, मलाई पनि पाकेको छ भने दिनु। अब यस्तो लटेरामै छ होइन साथीहरू, रातो रातो पनि छ, कुन पाकेको छ थाहै हुँदैन क्या। कान्छा चाहिँ मलाई गोगुन टिपिदिनु हुने रे नि जानु हुँदैछ, टिप्लिनुहुन्छ छैन हौ कान्छा, होस् नजानु। सबै यस्तो छ साथीहरू, हेर्नु न, पाकेको चाहिँ छैन। सन्चीले मलाई अस्ति कहाँदेखि लगिदिएको रहेछ हौ,
पाएको थियो।
पाकेको थियो त। ऊ त माथितिरको लगिदियो कि के हो जस्तो लाग्यो। साथीहरू यस्तै छ है, यस्तै छ हाम्रो गाउँघर। दिनु यता दिनु, thank you. म छानेर खान्छु। यो पाकेको छ साथीहरू फिक्स, यहाँ हेर्नु सक्नुहुन्छ, पाकेको यस्तो हुन्छ, पोटिलो हुन्छ टक्क छ।
यहाँ त रहेछ नि पाकेको, कहाँ कसले देख्ने यो माथि आमामा कत्रो कत्रो।
कहाँ यो चाहिँ ठुलो ठुलो खालको दाना रहेछ कि कान्छा?
त्यो हप्तामा पाक्नेको
ऊ त्यो माथि अस्ति हामीले खायौँ नि, त्यहाँको चाहिँ पाक्छ। छैन कान्छा, तपाईँलाई दुःख मात्रै भयो। छैन कुनै पनि पाकेकै। पाकेकै छैन हौ एउटा पनि। ए यो चाहिँ पाकेको क्या हो? ऊ त्यहाँ माथिकोमा छ होला हौ।
मैले कहिले पनि जानिनँ नाटक गर्नु।
हो कान्छा कहाँ छ हौ यहाँभित्र चाहिँ?
यो चाहिँ कस्तो बाँस यो मुनि, अनि फेरि यहाँ नि बाँसै बाँस त आएको नि।
त्यो बाँस होइन हौ, घाँस हो यो। ए यो त दङ पो रहेछ त।
त्यही त दङ त्यो यो त हाम्रो त्यसलाई सिगाने भन्छ, परेङ भनेको चाहिँ हाम्रो घरको यो सिगाने।
तपाईँहरू त के पो भन्नुहुन्छ यसलाई? सिगाने परेङ।
यसको त तामा पनि छ।
ए यो पनि सिगाने नै हो। यस्तो
जुत्ता हुन सक्छ है छिटो
जुका अहिले हुँदैन है। हिँड्नु कान्छा हिँड्नु। खोइ कहाँ छ हौ केरा चाहिँ?
नुमा दिएन
म चाहिँ गमबुट पनि छैन, म चाहिँ सबै भिज्ने रहेछु।
गमुसाउनु पर्छ नि त नि बुढी।
गमबुट चाहिँ हुनु परेन बुढा। के कुरा गरिहाल्नु भएछ तपाईँले? कान्छा चारो खोज्नु भयो? ए तर खासै रहेन रहेछ। कसलाई काटेको रहेछ नि कान्छा?
मम्मी
मम्मीले हो। त्योहरू हामी चाहिँ यहाँनिर केराका काट्न आएको।
अस्ति मम्मीले नै लगायो क्या,
मम्मीले ल्याउनु लानुभएको अस्ति।
मम्मी र सन्चुले ठुलो चाहिँ काटेको छ नि त, हेर न कत्रो काट्यो।
म चाहिँ यस्तो ऊ भन्दै थिएँ, केरा त केरा, मतलब त्यो फलेको कोसा पो भन्दै थियो नि,
माथि कोसा त्यस्तो चाहिँ कहाँ?
होइन पो रहेछ। खोइ तपाईँले चाहिँ कहाँ च्याउ भन्नुभएको?
ओ टुसाएर है बिरुवा
के को
केराको नि।
खोइ? अनि ऊ चाहिँ च्याउ भन्नुभएको कहाँ छ? यो च्याउ होइन, यस्तो नि हुन्छ। ए त लामो लामो ऊ रहेछ, चारो रहेछ कान्छ। अब चाहिँ हामी केराको घरी काट्ने, घरी होइन यो बोटै काट्ने साथीहरू। यो चाहिँ बनकेरा हो, अनि हामी चाहिँ लगेर जाने हो चारो। कस्तो ह्यान्डसम देखिनु भएको कान्छ तपाईँ त। केराको थम्मा आहे हामी दुई भाइ जम्मा देउसुरे। यी हामीले चाहिँ सिकल कि खुकुरी कान्छ? सिकल कि खुकुरी? सिकल भरे फेरि खुकुरी नभन्नु है। हामीले चाहिँ यो चाहिँ चारो हुन्छ अरे साथीहरू, अनि त्यही भएर लिएर आएको। अनि मम्मी पनि, हजुर मम्मी चाहिँ यहाँनिर दाउराहरू काट्न आउनुभएको छ नि त। अनि मम्मी चाहिँ ऊ माथि अम्लिसो काट्नु जानुभएको थियो ए छ। अनि हामी चाहिँ यहाँनिर कहाँ तलबाट अनि गोगुन काट्नुपर्ने अरे साथीहरू, अनि त्यही भएर यहाँनिर हामी चाहिँ जानु आँटेको। छिटो आउनु छिटो। साथीहरू मेरो भ्लग अल्छी लाग्दो हुन्छ अरे। अब चाहिँ म बोलेको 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 गर्छु साथीहरू, पतेर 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 बोलेको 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 के बोल्नु पनि होला है फेरि भन्छु म। त्यस्तो छ झोरघारी। कहाँ चाहिँ यता पत्कर रहेछ नि थुप्रो। हे भगवान्। साथीहरू हामीले चाहिँ अनि चारो पनि लिएर आइसकेको छौँ। सन्सिल चाहिँ यहाँ एक्सर्साइज गर्ने अरे, गर लु। तिमी त त्यही माथिको त भेट्दैनौ रहेछ। सन्सिलले त यहीँ माथिको त भेट्दैन रहेछ, गाह्रो छ। यस्तो यस्तो गर्ने लु हट, तिमी त नसक्ने रहेछ। हो तिमी चाहिँ यस्तो एक्सर्साइजहरू गर, अलिक बढ्छ छिटै नि कान्छ। यस्तो सन्सिलले गऱ्यो भने छिटै बढ्छ क्या नि। ऊ आमामा रातो, हजुर रातो न पिरो।
हिँड हिँड पान्नुपर्छ।
जाऊ जाऊ। यहाँ एक्सर्साइज हुँदैछ है साथीहरू।
च्याटो चुट्यो भन्छ नि छातीमा मजाले आउँछ है
चुट्टिन्छ यो। के को चुट्टिन्छ हौ?
कसले सिकायो यस्तो गर्नुलाई चाहिँ?
सत्य भए चुटिँदैन।
म उहाँ त फ्याँकेको उहाँ। दाजुले बोल्यो।